दर्शकवृन्द नमस्कार। बुहारी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। यो छोटो भिडियो हेरी साथ दिनुहोला दर्शकवृन्द। पछिल्लो एपिसोडमा बुहारी सिरियलको अन्ततः रामको अगाडि मुनाका सबै योजनाहरू फेल खाएका छन्। मुनाले जति योजना बनाए पनि रामका सालाले उनलाई आएर सुटुक्क भन्ने गरेका थिए र उनले सबै योजनाहरू पत्ता लगाएर मुनालाई फेल खुवाउन सफल भएका छन् दर्शकवृन्द। हो, त्यो नगरेको भए सायद रामको परिवार यति बेला छिन्न भिन्न हुन पनि सक्थ्यो होला। उता रामलाई साथ दिनको लागि रूपा सहरबाट आएकी थिइन्। जसरी रामले एक कल फोन गरेर बोलाएका थिए, ती रूपालाई पहिला जसरी रामले गुण लगाएका थिए त्यही गुण तिर्नको लागि रूपा यति बेलाको समयमा गाउँ आएर रामलाई अप्ठ्यारो पर्दा साथ दिइरहेको अवस्था छ दर्शकबिन। साथ नदिउन् पनि कसरी, एउटा सडक छाप केटीलाई जब उनले चाहिँ सहयोग गरेर यति राम्रो राम्रो बन्नको लागि उनले जो सिकाएका थिए, अन्तत रूपाले व्यवहारमा लागू गरेकी छिन् र आफूलाई दुःख पर्दाको सहयोग निभाउनको लागि उनी त्यहाँ गुण तिर्नको लागि आएको अवस्था छ दर्शकबिन। हो, रूपाले भनेकी छिन्, जबसम्म तिम्रो परिवारमा शान्ति हुँदैन, जबसम्म मुना तिम्रो परिवार अलग हुँदैन, तबसम्म म साथ दिइरहन्छु, तिमीलाई छोडेर कतै जाँदैन भन् रामसँग रूपाले वचन दिएकी छिन् दर्शकबिन। सच्चा साथीको एउटा सच्चा साथीको चाहिँ उनले मित्रताको, सच्चा मित्रताको त्यहाँ कर्तव्य निभाइरहेकी छिन् दर्शकबिन। हो दर्शकबिन, अब अगाडिको एपिसोड झन् बबाल आउनेवाला छ। जब सबै अस्त्रहरू फेल खाइसकेपछि रामलाई बिस्तारैमै मार्छु भनेर दुर्गा आमा र मुनाको प्लान अनुसार मुना जब घरमा आएकी थिइन्, घरमा आएर खुकुरी उदाउँदै गरेकी त्यहाँ मुनालाई रामले सोध्छन्, के गर्न लागेकी मुना भन्दा उनले भोलि हरिकाकाले खसी काट्नुहुने रे, त्यसैको लागि मैले यो उदाउन थालेको खुकुरी भनेर उनले भन्छन्। फेरि रामले भन्छन्, हरिकाकाले त मैले भर्खर भेटेको थिएँ भनेर भन्दै गर्छन् र उनले भन्छन्, होइन होइन भन्नुहुन्थ्यो, भोलि काट्ने हो रे भन्दा रामले त्यहाँ नबुझे जस्तो गरेका छन् दर्शकबिन। रामले सबै कुरा पत्ता लगाइसकेका छन्, थाहा पाइसकेका छन् र केही छिन पहिला उनलाई त्यहाँ माथि बाटोमा आएर सालाले जानकारी दिएका छन्, तपाईँलाई मार्ने योजना छ, तपाईँ सुरक्षित हुनुहोला भनेर उनले भनेको अवस्था छ दर्शकबिन। त्यति क्रममा उनले भन्छन्, आज त बुढा रमेश दाईको घरमा जानुहुन्न नि, आज त यहीँ सुत्ने हो, मलाई एक्लै धौ हुन्छ, कहिलेकाहीँ सँगै सुतौँ न, यहीँ घरमै सुत्नुहोस् भनेर भनेको अवस्था छ। त्यस पछाडि उनी खाना खान्छन् र उता सुत्न भनेर कोठातिर जान्छन् उनी भने उता मुना पनि आफ्नै कोठातिर लाग्छिन्। कमलाहरूको झुप्रोमा पनि रमाइलो छ यति बेला। बुवा छन् अनि दिदी सुर्ती सिर्जना, साथै कमला र आर्की नन्द। यति बेलाको समयमा त्यहाँ केही खुसी छ, तर जग्गा बेच्ने कुरो गरेकै छिन्। रामलाई सोधेको भए हुन्थ्यो भनेर चाहिँ बुवाले भनेका छन्, तर राम र कमलाको सल्लाह भइसकेको अवस्था छ दर्शकबिन। अब त्यसै क्रममा जब मुना खाना खाएर सुत्न जान्छन् एउटा कोठामा, राम अर्कोमा जान्छन्। रामले त्यहाँ योजना थाहा पाइसकेपछि त्यहाँ पुत्ला बनाएर कलर भरेर गएका हुन्छन्। अन्तै मुनाले खुकुरी लगाएर हान्न गइसकेपछि त्यहाँ रगत निस्किन्छ, हान्छिन्, रगत जस्तो निस्किन्छ, त्यहाँ उनी रक्तमै हुन्छन् र बाहिर आएर उनी त्यहाँ बाहिर आइसकेपछि खुकुरी छोडेर सुत्न जान्छन्। बिहान उठेर नाटक गर्दै गाउँले दिदीबहिनी आउनुहोस् के भयो भन्दै त्यत्तिकै क्रममा उनीहरू सबैजना आउँछन् दर्शकबिन। आउँदै गर्दा त्यहाँ अब के भयो त भनेर सबै अक्क बक्क पर्छन् एकछिन, तर पनि कोही बोल्दैनन् र कोही भित्र जाँदैनन् र त्यत्तिकैमा राम आउँछन्। राम आइसकेपछि त्यहाँ सबै टल्ल परेर हेर्छन् र के हो यो भन्दै गर्दा खै अब यो मुसा आएको होला, हिजो यहाँ बिरालोले मुसा मार्दै थियो त्यही भएर रगत होला भनेर रामले नबुझे जस्तो गरेका छन् र उनी भित्र गएका छन्, तपाईँहरू जानुहोस् भनेर। र अन्तमा कमलाले आँखा सन्काएकी छिन्, आँखाको इसारा कुरा गरेका छन् राम र कमलाले। अब के हुन्छ त, अगाडिको एपिसोड कुर्नै पर्ने हुन्छ। त्यहाँ अन्तत सबै कुरा रामले थाहा पाएछन्, मेरो बर्बाद हुने भयो भनेर मुना त्यहाँ बसेको अवस्था छ। अब के होला त दर्शकबिन, अझै रोचक हुनेवाला छ। अब मुनाले कारवाही भोग्छिन् या मुनाले डिभोर्स लिएर जान्छन् त त्यहाँबाट, त्यसका लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहेँ। हस्त नमस्ते, जय नेपाल।